विनय सर, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर।
एकदमै तपाईँ यो पशुपतिनाथको क्रियापत्री भवनमा हुनुहुन्छ। अहिले यो दुःखमा बसिरहनु भएको छ होइन। अब तपाईँ यहाँ बसिरहे तापनि पक्कै पनि नेपालको पछिल्लो समय भएको यो समसामयिक विषयहरू, राजनीतिक घटनाक्रमहरूलाई नजिकबाट निहालिरहनु भएको होला होइन, सामाजिक सञ्जाल चलाइरहनु भएकै छ। अहिले एक प्रकारको आँधी बेहेरी जस्तो आन्दोलन भयो होइन। यो हुन त जेनजीले आन्दोलन गरेको भनियो, तर जेनजी मात्रै होइन, जेन वाइहरू, जेन एक्सहरू सबै थिए होलान्। र यहाँ एक प्रकारको विध्वंस मचियो होइन। अब धेरै भवनहरू जले, धेरै चाहिँ नि युवाहरू अथवा नेपाली नागरिकहरू धेरैले ज्यान गुमाउन पुगे, शहादत प्राप्त गरेका छन् होइन। सरकार पनि अहिले गठन भएको छ, अन्तरिम सरकार गठन भएको छ। यद्यपि योले पूर्णता पाएको छैन सरकारको मन्त्रीमण्डलले होइन। थुप्रै थुप्रै भइरहेका छन्। यसमा नयाँ आशा गरिएका बालेन शाह, हर्क साम्पाङ जस्ताहरू पनि देखा परे। यद्यपि हर्क साम्पाङ मन्त्रीमण्डलमा समावेश भएनन्, पाए प्रधानमन्त्री खान्छु, त्योभन्दा मुनि भए डेपुटी चाहिँ नि प्राइम मिनिस्टर सहित गृहमन्त्री खान्छु, त्योभन्दा तल खाँदिनँ भन्ने कुरो राख्नु भएको थियो। पछिबाट तपाईँको खानेपानी र श्रम के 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 मन्त्रालय दिएको थियो अरे, त्यो खान्न भनेर फर्किसक्नु भएको छ। पछाडि बालेनले एउटा स्टार लेख्नुभयो, त्योभन्दा अगाडि त हर्कले असन्तुष्टि जनाएर लेख्नु भएको थियो, बालेनले सहयोग गरेन, अलिकति चाहिँ नि चलखेल भइरहेको रहेछ, भित्र कुरा के के हो, कसो कसले चलाइरहेको छ, बालेन आफू स्वचालित हो कि परिचालित हो कि भन्ने आशयको स्टार लेखिरहँदा बालेनले पनि प्रिय हर्क, तिमीले जति गाली गर तर म तिमीलाई गाली गर्दिनँ, तिमीलाई म सधैँ माया गरिरहन्छु, चाहे त्यो एकतर्फी नै किन नहोस्, I love you true love भनेर चाहिँ इसारा लेखेको पनि पाइयो होइन। यी तमाम कुराहरूलाई कसरी बुझ्नुहुन्छ यहाँले, कसरी हेर्नु भएको छ?
हो नि, एकदम देशमा हुन नहुने घटना घट्यो। यो परिवर्तन त चाहिन्थ्यो, सबैले चाहेको, आशा गरेको चाहिँ एउटा केही न केही आउँछ, कसरी आउँछ होला।
आशा गरेको थियो।
यी नेताहरूले अराजकै गरे, अत्याचारै गरे, आफ्नो झोले झुन्डे सुन्न मुसुन्डा आफ्नो परिवार र नातावाद बाहेक अरू केही गरेनन्, देशका लागि र जनताका लागि केही पनि गरेनन्। कसरी चाहिँ नि यो चाहिँ एउटा चेन्ज आउला, परिवर्तन आउला भनेर सबै जनताको अपेक्षा थियो। जेनजी भाइ बहिनीहरूले जसरी आन्दोलन छेड्नुभयो होइन, त्यो आन्दोलनले एउटा केही एउटा परिवर्तन होला कि भन्ने आश पनि हो। अब
आशा गरे जस्तो परिवर्तन आयो?
म त त्यही दिनदेखि नै हो, यहाँभित्र बस्दा बस्दै यहाँ माथि गौशाला चौकी ठ्याक्कै अगाडिपट्टि पर्छ देखिन्छ होइन। गौशाला चौकीबाट धुवाँ आएको, यो पशुपति क्षेत्र विकास कोषको चाहिँ माथिको अफिस सबै आगो लागेको त्यो धुवाको मुस्लोहरू यहीँ हाम्रो चाहिँ क्रियापत्री भवनको वरिपरि नै आए, कालै भएर एकैचोटि जले होइन। अब बाहिर गोली पड्किरहेका कोलाहल हा हो चिच्याहाटहरू सुन्यो। म चाहिँ नि अब यो भनौँ न कोला क्रियामा भएर म सामाजिक सञ्जाल चलाएँ, यो एउटा परिवर्तन त आएको। अब यसमा फेरि मलाई पनि सडकमा गएर मजासँग ती नेताहरूलाई मुख छोडेरै गाली गर्न मन थियो होइन, गोली नै खाए पनि एकपल्ट गाली गर्न चाहिँ मन थियो। त्यो 46 सालदेखि अहिलेसम्म रैथाने बनेर होइन, मै हुँ मेरै हो भनेर चाहिँ जसरी राज गरिरहेको थिएँ होइन, तिनीहरूलाई एकपल्ट नमज्जासँग गाली गर्न, तिनीहरूलाई एकपल्ट भन्न मलाई मन थियो। अब तर म चाहिँ कोराक्रियामा इच्छाले यहाँ पितृहरूको लागि भएर चाहिँ मैले यहाँ बसेर कुराहरू गरेँ, फोनहरू गरेँ, हेरेँ।
भएको कारणले त्यो भएन।
देश एउटा नागरिक हुँ म पनि, देशको माया मलाई पनि लाग्छ अरूलाई जस्तै। अब यो परिवर्तन त आएको छ होइन, तर पनि अब के होला भन्ने इच्छा छ। मलाई चाहिँ के लाग्छ भनेदेखि एक प्रकारले खुसी लाग्यो क्या, बाहिर 21जना भाइहरू मरिसकेका थिए 23 गते होइन, गोली लागिसकेका थियो, बिचरा उहाँहरू शहीद भइसक्नु भएको थियो। एउटा युवा, एउटा स्कुल पढ्दै गरेका जेनजी समूहका भाइहरू होइन, भाइ बहिनीहरू त्यो आन्दोलन गरिरहेको देखिएको थियो। एउटा दुःखद त थियो नि त, तैपनि मलाई चाहिँ एक तरिकाको असाध्यै खुसी लागेको थियो होइन। यो बेलामा त्यो शेरबहादुर देउवा कहाँ होलान्, आर्जु दिदी कहाँ होलान्, त्यो गगन थापाहरू कता होलान्, केपीहरू ओलीहरू कहाँ गए होलान् होइन, ती महेश के अरे बस्नेत दाईहरू जो जसलाई मैले व्यापारी लासको व्यवस्थापन गरौँ नागरिक मर्या छ, तपाईँ पनि नागरिक हो, पितृको आशीर्वाद हेर्नुहोस्, बाउको सम्पत्ति बेचेर म एउटा व्यक्तिले गरिरहेको छु भनेदेखि यो राज्यको कोष दोहन भइरहेछ, यहाँ भ्रष्टाचार भइरहेछ, भनौँ न कुनै पनि तह तब्काका व्यक्तिहरू भ्रष्टाचारबाट उन्मुक्त छैनन्, गरौँ है यति काम चाहिँ गरौँ, पितृले आशीर्वाद दिन्छन् हजुर, नभएदेखि पितृले सराप्छन् भनेर 15 वर्षदेखि म प्रत्येकको घर, प्रत्येकको मन्त्रालय, प्रत्येकको अफिस कार्यालयमा पुग्या हो। यो व्यवहारिकहरूलाई यसरी गरौँ न हजुर, होइन, कमसेकम अलिकति केही छुट गराइदिनुहोस् राज्यको तर्फबाट, यो हो है भनेर होस् भनेर म गयो। तिनीहरूले ए बेवारिसी भनेको यो लास पोल्ने, कोही लास पोल्ने घाटे के न के को यो त ठुलो कुरो गर्छ होइन, के न गरे जस्तो गर्छ, के हो यो भन्ने उनीहरूलाई त्यो दम्म थियो, घमण्ड थियो। मैले उनीहरूलाई भनेको थिएँ, मैले नाम लिएका र नाम लिन कतिको बाँकी नै छन्, अहिले कतातिर कुन चाहिँ दुलोमा छन् होला। म आर्यघाटको यो चाहिँ क्रियापुत्री भवनबाट कोरा क्रिया बसेको छु यो व्यवहारिकहरूको लासहरूको 6657वटा। फेरि 13 गते, अब अस्ति 23 गते जुन दिन मैले ढिकुरो उठाएँ त्यो दिनदेखि नै देश उठ्या हो। मैले मेरो ठाउँबाट मेरो कर्मको साइडबाट भन्दाखेरि चाहिँ त्यसरी भन्छु, जुन दिन मैले ढिकुरो उठाएँ यहाँ ती 6657वटा व्यवहारिक लासहरूको मुक्ति होस्, या आत्माले सबैलाई शान्ति दियोस्, सबैको राम्रो होस् भन्दाखेरि देश राम्रो हुने बाटोमा गयो। त्यही दिनदेखि यहाँ चाहिँ नि यो आन्दोलन सुरु भयो। अनि मलाई त्यो हिसाबले पनि ती नेताहरूको लागि एकपटक त्यति हुनु थियो, मार्न हुन्थेन, उनीहरूलाई जिउँदै राखेर प्रत्येक दिन यो चाहिँ नि यो सिंहदरबार वरिपरि यो काठमाडौँ रत्न पार्कमा हातमा चाहिँ नि कट्टु र गन्जी मात्रै लगाएर यिनीहरूलाई लाइन लगाएर चाहिँ नि डोरीले बाँधेर हतियार लगाएर चाहिँ घुमाउनुपर्छ। यिनीहरू बाँच्नुपर्छ, यिनीहरू मर्नु हुँदैन, तर देश चाहिँ परिवर्तन हुन्छ। अलिअलि विध्वंस भयो, अब आगै लाग्नु नहुने सिंहदरबार आगो लाग्यो, आगै लाग्नु नहुने संसद भवन आगो लाग्यो, सर्वोच्च अदालत आगो लाग्यो, यी त देशका चाहिँ नि प्रमुख ठाउँहरू हुन्, त्यो कसले लगायो के भयो होइन, सबै चाहिने चिज हो।
सबैले चाहिने चिज हो।
त्यो चाहिँ त्यो हिसाबले चाहिँ दुःख लागेको हो। अरू कुराहरूमा चाहिँ मलाई चाहिँ नि म के भन्छु भनेदेखि ती शीर्षस्थ भनेका नेताहरू हामीलाई मानेनौ भनेदेखि हामीले जानेको छ, हामीलाई गाली नगर, गाली गरेर लेख्यौ बोल्यौ भनेदेखि तिमीहरूलाई जेल हाल्छु, यो राज्य हाम्रो हो, राज हाम्रो हो, हामीभन्दा माथि कोही पनि छैन, तिम्रो जनता के पनि होइनौ भनेर त्यो एउटा थिचोमिचो र विध्वंस, यो अहिले देखिएको आगो बलेको विध्वंस भन्दा पनि त्यो बेलाको विध्वंस खतरा थियो क्या। यिनीहरूको मै हुँ भन्ने चाहिँ एउटा ऊ अरू के पनि होइन, सडकका साना साना व्यवहारिक बेसारहरूको लागि मैले साइडबाट हेर्नु त किसानलाई त्यत्तिकै गाह्रो छ, विद्यार्थीलाई त्यत्तिकै गाह्रो, पत्रकारलाई त्यत्तिकै गाह्रो बनाएको थिएँ, देशमा चाहिँ भनौँ कर्मचारीलाई त्यत्तिकै गाह्रो थियो, सबै एउटा मजदुरलाई त्यत्तिकै गाह्रो, ट्याक्सी ड्राइभरलाई त्यत्तिकै गाह्रो, सबैलाई गाह्रो थियो नि त होइन।
ठिक छ।
भनेपछि सबैलाई यिनीहरूले थिचेर निमुठेर राखेका थिए, उनीहरू फुक्क भएका छन्। अब पनि नयाँ सरकारले चाहिँ सबैलाई सम्बोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा
ठिक छ सर, यो ठुला दल भनिएकाहरूका दम्भ तोडिएको छ एक हिसाबले भन्नुभयो यहाँले, तर ठिक छ।
तोड्यो। यो व्यवहारिकहरूको आत्माको पाप पनि लाग्यो, श्राप पनि लाग्यो है तिनीहरूलाई, यति चाहिँ बुझ्नुपर्छ तपाईँहरूले।
हजुर, अब के छ भन्दाखेरि जो आन्दोलन भयो यो आन्दोलन चाहिँ हाइज्याक भयो, विशेष गरी बालेनले हाइज्याक गर्यो भन्ने आरोप पनि लागिराखेको छ अहिले। तपाईँ यसलाई मान्नुहुन्छ?
अब के भयो के भयो, म त यहीँ छु होइन।
बालेनलाई कसरी चिन्नुहुन्छ त यहाँले चाहिँ?
बालेन एउटा युवा हो, एउटा इनर्जेटिक युवा, मैले अहिलेदेखि चिने होइन, धेरै पहिलेदेखि हो होइन। तर एक्कासी धेरै ग्याप भइरहेको थियो, चिने भनेर हात मिलाएर हलो बालेन अथवा चाहिँ हलो के अरे विनय भन्ने खालको होइन कि यो ऱ्यापर होइन। अनि थियो धेरै बेला, धेरै मेयर भइसकेपछि भेट्न गएको, फेरि भेट्न पाइयो।
भेटघाट भएको थियो यहाँसँग बालेनसँग? मेयर भइसकेपछि नभई? मेयर भइसकेपछि भेट्नुभयो?
म व्यवहारिक लासको कुरा लिएर गएको नि होइन।
धेरैले भन्छन् मेयर बालेनलाई भेट्न गाह्रो छ भन्थ्यो, तपाईँलाई चाहिँ कतिको गाह्रो भयो त भेट्नलाई?
म गाह्रो भयो।
गाह्रो थियो?
उहाँले बेवारिसे लास व्यवस्थापनकै लागि भनेर मात्रै भेट्नु भयो होला होइन।
ए अँ ए
नभएदेखि म एउटा विनयजङ बस्ने हजुर, म पहिले रेडियोमा काम गर्थेँ होइन, अनि अहिले चाहिँ श्यामबहादुर नागरिक हुँ भनेर भेट्न गयो भएदेखि भेट्ने पाउने चान्स थिएन होला।
भन्दा गाह्रो हुन्थ्यो। अँ ए
पूजा र म गएको थियौँ। अनि भूपदेव भन्ने मैले चिनेका एकजना उहाँको स्वकीय सचिव समथिङ के हुनुहुन्थ्यो, उहाँ विभिन्न आन्दोलनतिर कता कता यो स्वतन्त्र देखिन्थ्यो, त्यो उहाँको थ्रुबाट बालेनसँग कुरा गरेर भेट्न गयो।
अँ ए
भेट्दाखेरि चाहिँ नि उहाँले के भन्नुभयो भने पछिबाट त्यहाँ धेरैजना मान्छे भेट्न आउनु भएको थियो। सभागृहमा उहाँको आफ्नै एउटा चाहिँ कार्यकक्ष रहेछ राष्ट्रिय सभागृहभित्र, त्यहाँ बोलाउनु भयो, त्यहाँ गएर अनि भेट्या हो।
अँ
उहाँले चाहिँ नि त्यत्रा मान्छेहरू, कोही अब इन्जिनियरका ग्रुप थिए, कोही व्यापारीका ग्रुप थिए, कोही माडेका ग्रुप थिए, कोही के के ग्रुप थिए, सबैसँग भेटिसकेपछि उहाँले चाहिँ नि एकछिन तपाईँहरू कुर्नुहोस्, तपाईँहरूलाई अन्तिममा सबैलाई भेटघाट गरिसकेपछि तपाईँहरूसँग विशेष कुराकानी गर्छु भन्नुभएको छ, एकछिन कुरिदिनुहोस् भन्नुभयो। हामी कुरिरह्यौँ, निकै बेर कुर्यो, 1.5-2 घन्टा 3 घन्टा। अनि पछि सबै भेटघाट सिद्धेपछि हामीलाई बोलाउनु भयो, हामीले 1.5-2 मिनट भेट्न पायौँ। 1.5-2 मिनटमा तपाईँको 30 सेकेन्ड जति त फोटोसोटो खिच्यो होला होइन। अनि त्यसपछि अब बाँकी रह्यो कति मिनट होइन, त्यसमा चाहिँ ठिक छ यो गर्नुपर्ने काम हो, हामी हेरौँला गरौँला, एकदम राम्रो छ, ठिक छ भनिदिनु भयो, हिँडिदिनु भयो होइन।
1.5 मिनट। त्यति नै
मैले चाहिँ सोचेको थिएँ नि त, बालेन यहाँ सबैले मानेको होइन, व्यवहारिक लास सबैले देखाएको छ, 14-15 वर्षदेखि घरखेत बन्देक राख्दै एउटा बुवाको मृत्युपछि आफै व्यवहारिक भएर रिहाब बसेर सडकबाट उठेर अहिले चाहिँ नि एउटा समाजलाई के गर्नुपर्छ भनेर चाहिँ एउटा गरिरहेको, एउटा राज्यले गर्नुपर्ने एउटा देशको एउटा कुरा थियो। व्यवहारिक लास नागरिक अनागरिक भएर मरेको छ होइन, एउटा युवा मान्छे होइन, ओहो उहाँले चाहिँ नि केही न केही यसो चाहिँ नि अब राम्रोसँग अन्तिममा भेट्ने भनेपछि के गरी गर्नुभएको छ, कसरी गर्नुभएको छ, हामीले के गर्नुपर्छ, यसको विधि विधान के रहेछ, कसरी हुन्छ, एउटा मिलेर गरौँ, स्याबास तपाईँले गर्नुभएछ, एकदम खुसी लाग्यो भन्लान्, हात मिलाउलान् होइन, सोचे हो।
केही होला।
अनि उहाँ व्यस्त पनि हुनुहुन्थ्यो होला, खाना नि खानुभएको थिएन होला। त्यो हामीभन्दा अगाडि भेट्ने त्यो 20-30 जनाको त्यो घ्याउ घ्याउको ग्रुपले फेरि उहाँको घराइको भनौँ न त्यो मेन्टली टर्चर पनि भइरहेको थियो र अन्तिममा हामी पऱ्यौँ, अन्तिममै भेटौँ, राम्रै कुराकानी गर्नुहुन्छ भनेर ठानेको।
मेन्टल टर्चर।
अब उहाँ त्यति भएन, ठिक छ हेरौँला गरौँला यताउति भन्नुभयो,
हजुर
गर्दै जाउँ, कुनै के रातो किताबमा लेख्छु, कुनै के के रातो किताब खातो किताब भन्नुभयो, दायाँ बायाँ गर्नुभयो, ल हस् त हजुर नमस्ते भन्यो, आँखाबाट तुरुक्क आँसु झारेर निस्क्या हो म होइन, किनकि ठुलो आश थियो नि त, ठुलो आश थियो, नयाँ मान्छे नयाँ युवा
हजुर। ए आश थियो, तर आश गरे जति भएन।
भएन। त्यसपछि महानगरपालिकाले एकपटक त्यो जुन साल हामी गएको थियौँ, पछि हामीले कुरा गर्दै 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 पछि वडा सोडातिर कुरा गरेपछि होइन, अनि पशुपति भने यो पशुपति क्षेत्र चाहिँ 8 नम्बर वडा पर्छ काठमाडौँ महानगरपालिकाको, अनि 8 नम्बर वडाको चाहिँ नि एकपटक वडाध्यक्षसँग भेटौँ नि त भनेर चाहिँ भेट्न गएको थियो। कमसेकम अलिकति डिस्काउन्ट केही गरिदिन्छ कि, पशुपति सिद्धि विकास कसले केही नगर्ने हो, पैसा तिर्नुपर्छ। अनि उहाँले भनेपछि त्यो यहाँको वडा अध्यक्षले चाहिँ नि तपाईँले यो साल गरेको, यो सालको अब कति वर्ष अगाडिदेखि गर्नुभयो त्यो हामीले देखाएको छौँ, त्यो छैन, यो साल चाहिँ कतिवटा गर्नुभयो भनेपछि त्यो सालको त्यो बेलामा लगभग लगभग त्यो वर्षभरि हामीले गरेका लासहरूको चाहिँ त्यो 4000को दरले उहाँले अनि काठमाडौँ महानगरपालिकाबाट चाहिँ हामीले पाएको थियौँ। त्यो बेला पनि हामीले त्यो जुन त्यहाँ नगरपालिकामा चिठी सिठी दिन जाँदा प्रपोजल जाँदा बालेनसँग भेट भएन, किनकि सही त उहाँले नै गरिदिनु भयो होला होइन।
ए
अब तैपनि उहाँ व्यस्त मान्छे हो, अब हामी जस्ता व्यक्तिले भेट्न पाएनौँ भनेर चित्त दुखाउनु पर्ने कुरा पनि छैन। उहाँ देश बनाउन हिँड्नु भएको हो, देशको
अनि ठिक छ। त्यो अहिले चाहिँ आरोप के लाग्यो भन्दाखेरि बालेन चाहिँ परिचालित रहेछ, स्वचालित होइन रहेछ भन्ने।
होइन एउटा
जसरी नि सर नि के छ भने जो जेनजीको आन्दोलनमा उहाँलाई आउनुहोस्, नेतृत्व लिनुहोस् भन्ने आह्वान गरेका थिए अरे युवाहरूले होइन, 2 बजीसम्म आउनुहोस्, होइन भने हामी तपाईँले नेता मान्दैनौँ भन्ने आवाज पनि आयो अरे आन्दोलनको माझबाट भन्ने कुरो आयो। तर उहाँ आन्दोलन पनि आउनु भएन। अनि जेनजीकै युवाहरूले फोन गर्दा पनि स्विच अफ गरेर बस्नुभयो अरे। अनि जब पछिबाट आन्दोलन जल्ने जलिसक्यो, भत्किने भत्किसके पछाडि चाहिँ अब हाम्रो जित भइसकेको छ, तपाईँहरू घर फर्किनुहोस्, त हामीले जित्यौँ भन्ने आशा हिसाब आयो अरे। अनि पछिबाट तपाईँ आफ्नो नेतृत्व लिनुहोस्, प्रधानमन्त्री बनिदिनुहोस् भन्दा भन्दै सुशीला कार्कीले मेरो समर्थन छ भन्ने कुरो गर्नुभयो अरे। आन्दोलन चाहिँ जेनजीको, तर एउटा वृद्धलाई सत्ताबाट गलहत्याएर अर्को वृद्ध होल्यो अरे,
केपी ओली भन्दा नि एक वर्ष जेठी।
त्यही त त्यस्तो भयो अरे। अनि त्यसकारण धेरै युवाहरू रुष्ट भयो अरे। यो चाहिँ तपाईँको ग्रान्ड डिजाइनमा चलेको रहेछ। उक्साउने बेला चाहिँ बालेनले उक्साउने आन्दोलन गर्नको निम्ति केही समय अगाडि पनि तपाईँको आफ्नो श्रीमती चढेको गाडी प्रहरीले रोक्दा चाहिँ, ट्राफिक प्रहरीले रोक्दा चाहिँ सिंहदरबार आगो लगाइदिन्छु, फेरि हाम्रो गाडी रोकेर हेर त भनेर धमास पिट्ने। अनि साँच्चीकै सिंहदरबार जल्दा चाहिँ न सहानुभूति न चाहिँ कुनै केही गर्ने। अनि यो जे जति सहायता प्राप्त गरेको छ आन्दोलन क्रममा उनीहरूको अन्तिम यहाँ चाहिँ श्रद्धाञ्जलीमा पनि उपस्थित नहुने, फेसबुकमा पनि नलेख्ने, घाइतेहरूलाई भेट्नु नजाने। यस कारणले चाहिँ तपाईँको यो बालेन चाहिँ राष्ट्रवादी होइन रहेछ भनेर पनि टिका टिप्पणी गर्छन् क्या।
म त त्यही आन्दोलनमा पनि अब न बालेनको घर आक्रमण गरेँ कि न घाइते पो बनाएँ कि भन्ने सोचिरहेको थिएँ, किन खै त बालेन यार, आ भन्दा नि आउँदैन नि, फोन पनि सम्पर्क छैन रे भनेर चाहिँ त्यो सामाजिक सञ्जालमा पढ्न पाइन्छ होइन।
तपाईँ यो लाग्छ के?
खै त बालेन यार, आउनुपर्ने हो, युवाहरूलाई नेतृत्व गर्नुपर्ने हो, लि भन्ने छ लिनुपर्ने हो भनेर भनिरहँदाखेरि चाहिँ बालेन देखिँदैन कतै। सबैले मानेको जानेको, हामीले पनि मुटुमा राखेको मान्छे, सम्पूर्ण युवाले मुटुमा राखेको हो नि त, वा वा भनेको मान्छे त यतिखेर घाइतेहरू ट्रमादेखि लिएर नागरिक अस्पतालदेखि लिएर वीर अस्पतालदेखि लिएर विभिन्न अस्पतालमा घाइते सयौँ हजारौँको सङ्ख्यामा घाइते छन्।
सबैले वा वा भनेको।
70-75 जना व्यक्तिहरूको त मृत अब शवहरू नै छ। यहाँ कति अस्ति मन्त्रीज्यूहरू, गृहमन्त्रीज्यूहरू हाँस्दै मजासँग हात मिलाउँदै हाँस्दै यहाँ चाहिँ नि सतर्क गर्न त्यो अन्तिम श्रद्धाञ्जलीमा आउनु भएको थियो।
हो हो,
ऊ त्यहाँनिर म पनि गएको थिएँ। म यसरी कोराकिरिया बसेर गुरुलाई त्यो दिन 10 दिन भइसकेको थियो।
जुन चाहिँ युवाहरूको रगतले लतपतेको सत्तामा गएका छन् मन्त्रीहरू।
होइन, म चाहिँ नि त्यहाँसम्म चाहिँ अन्तिम श्रद्धाञ्जली दिने, म पनि त नागरिक हुँ, म पनि भनौँ न कोराकिरिया नबसेको भएदेखि म पनि आन्दोलनमा कतै हुन्थ्यो होला होइन।
हो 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 हो।
अनि ल ठिक छ, यो एउटा वीर योद्धाहरू हुन्, युवा योद्धाहरू हुन्, अन्तिम श्रद्धाञ्जली दिनु पाउनुपर्छ होइन भनेर म पनि त्यहाँसम्म त्यो आर्यघाटसम्म पुग्दाखेरि देखाएको थिएँ मैले हाम्रो कुलमान घिसिङ होइन, हाम्रो युवाहरू होइन, टक्क हात मिलाउँदै हाँस्दै होइन टक्क मलाई हेरिरहनु भएको थियो। त्यो बेला बालेन पनि आउनुहुन्छ होला जस्तो लागेको थियो, आउनु भएन।
आएन है।
अनि हर्क साम्पाङको विषयमा तिमी भनेर एउटा स्ट्याटस लेख्नु भएछ हो, हर्क तिमी यार के छ यार भने जस्तो होइन।
हो हो, अघि मैले कुरा गरेँ।
हामी कसैलाई अलिकति ठुलो मान्छेलाई पनि हेपेर अलिकति हेपेर भन्नु पऱ्यो भने तिमी भन्छौँ क्या सर, के छ तिम्रो यार भन्छौँ नि त होइन। किनकि उमेरमा पनि हर्क साम्पाङ त ठुलै होला नि
ठुलो हो।
होइन। कामले पनि जति बालेन शाहले काठमाडौँमा गर्नुभएको छ, एउटा धरानको सानो सहर होइन, जहाँ बजेट पनि कम हुन्छ होइन, त्यो ठाउँमा बसेर हर्क साम्पाङले त्यति गर्नु भनेको नि काठमाडौँ महानगरपालिकामा बालेन शाहले गरेको जुन राम्रो काम छ नि त्योभन्दा 10 गुणा माथि हो, ठाउँको हिसाबले र व्यक्तिको हिसाबले हेर्दाखेरि पनि होइन।
हो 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 हो,
अब
भूगोलको हिसाबले।
बालेन शाह आफै इन्जिनियर जस्तो मान्छे, पढे लेखेको मान्छे छ, युवा जोस जाँगर छ, उनीसँग युवा शक्ति छ, उनीसँग युवाको सपोर्ट छ होइन। भनेपछि एउटा हर्क साम्पाङले त्यहाँ बसेर एउटा आफू ढुङ्गा बोकेर श्रमदाताहरूलाई ढुङ्गा बोकाएर पानी चाहिँ खुवाउनुपर्छ है भनेर त्यो गरिरहेको त्यो त धेरै ठुलो हो। अब यो विषयमा त अनि बालेन शाहले त्यो स्ट्याटस लेखिसकेपछि चाहिँ नि मैले पढ्छु, मलाई पनि सामाजिक सञ्जाल असाध्यै धेरै चलाउँछु, अनि मलाई 3 दिन डाउट लाग्यो अब क्या, यो हेपेर लेख्या कि माया गरेर लेख्या भनेर होइन।
हर्क साम्पाङले त जवाब पनि दिनुभएको थियो, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ।
अनि दिनुभएको थियो। त्यसपछिबाट माया माया भन्छौ, अब त्यो त रमाइलो छ उहाँहरूको होइन। अब त्यो उहाँको फेरि मित्रता हर्क साम्पाङले पनि पहिला हिसाबले पहिला धेरै माने हो र बालेन शाह आफै गएको हो, आफै गएर भेटेर होइन यहाँ आउँदाखेरि पनि अनि प्रधान हो त होइन।
मानेको हो। हो हो, प्रमुख अतिथि बोलाउनु भएको कार्यक्रममा
भनेपछि यसरी गरेको मान्छे उहाँहरूको भित्र एउटा मेयरको कुरा मित्रता अहिले पनि छ होला, त्यो होस् पनि हुनु पनि पर्छ।
मित्रता थियो।
दुइटै स्वतन्त्र लौरो चिन्ह लिएर उठेर जित्नु भएको, जनताको मत लिएर आएर, जनताको भोट लिएर आएर होइन, कसैले टिका लगाएर दिए पद त होइन त्यो। भनेपछि त्यसरी उहाँहरूको त्यो राम्रो होस्, किन देशको लागि दुईजनै चाहिन्छ। अब त्यो स्ट्याटस पछि चाहिँ नि बालेन शाह त यतै रहेछ नि त, अनि अस्ति किन नआएको होला पशुपतिमा होइन, यो अब स्ट्याटस लेखेँ होइन, त्यो एक घन्टामा 4-5 लाख रुपियाँ 4-5 लाख मान्छे हेरिसकेको थिएँ, मैले पनि हेरेँ होइन, अलिकति रमाइलो पाराले देखिरहनु भएको छ होइन। अनि हेर्दाखेरि अनि बालेन शाह भनेपछि किन नगएको होला, अस्पतालतिर पनि देखिँदैन, कहीँ देखिँदैन होइन,
तर हर्क साम्पाङ त जानुभयो, बिरामी भेट्न जानुभयो।
जानुभयो। अनि त्यो लाग्यो, तपाईँले भन्नु नि होइन, तर मलाई लाग्यो, म नागरिक हो है, फेरि म ठुलो मान्छे नै होइन, सानो मान्छे नै होइन, म एउटा के कर्म गरिरहेको मान्छे, तर होला मलाई जहाँसम्म लाग्छ, मैले तपाईँकै के मिडियाबाट भने मलाई चाहिँ के लागिरहेछ भनेदेखि बालेन शाह निस्किनु भएको थियो आन्दोलनमा उहाँ पनि भनौँ न कतै चाहिँ नि भनौँ न सिंहदरबार आगो लाउनु गएको, नलागो आगो, किनकि बालेन शाहै खुलेआम मास्क नलाइकन चिनिने गरेर बाहिर निस्केर उ गऱ्यो भनेदेखि त फेरि त भनौँ न त्यहाँभित्र घुसपेट भएको थियो भन्ने कुरा थियो होइन।
हो हो हो।
यहाँ त अनेक हुनसक्छ होइन। पहिला तपाईँले हल्ला पनि सुन्नुभएको थियो बिचबिचमा, यो बालेनलाई पनि ज्यानको सुरक्षा छैन होइन, यो हर्क साम्पाङ, रवि लामिछाने जस्ता व्यक्तिहरूलाई होइन, यो यही आन्दोलनमा आफ्नो चाहिँ के अरे मान्छेहरू पठाएर ड्याङ्की ड्याङ हान्दै भित्र कैदी बन्दीले कुट्दैलान्, बाहिर सडकका मान्छेले पिट्दैलान् भन्ने हुन्छ नि त। यो बेलामा चाहिँ उनी बाहिर निस्किएको थियो होला अथवा सिंहदरबार आएको नलागो केटा हो हुँदैन, त्यो भिडियो पछि आउला, मलाई त्यस्तो लाग्छ क्या मनमा।
होइन, हर्क साम्पाङले भन्नुभयो त होइन, अब युवाहरूले त बालेन चाहेको रहेछ, बालेनलाई चाहिँ एउटा त्यही त एउटा
त्यो उहाँले दिएको जवाब असाध्यै सटिक जवाब हो। हर्क साम्पाङले स्ट्याटस धेरै लेख्छ, धेरै बोल्छ, धेरै उ गर्छ, गीत गाउँछ, के अरे चाहिँ नि गन्जी नलाइकन चाहिँ के अरे गीत गाएर गिटार बजाएर बस्छ होइन। अनि के अरे मलाई चाहिँ गुड बाई नभन्ने, शुभयात्रा नभन्नेलाई चाहिँ म चाहिँ के अरे चाहिँ उ दिन्छु म भनेर भनिदिनु भएको छ उहाँले होइन। एउटा आइरहेको थियो नि त्यो ट्रोल भएको थियो, मलाई गुड बाई पनि नभने अरे बाहिर जाँदाखेरि, अनि त्यो मान्छेलाई म किन दिने, त्यो कार्यकारी के भन्छ नि त छोडेर जाँदाखेरि, त्यो मेयर बाहिर जाँदाखेरि के छोड्नुपर्छ नि, कायम मुकायम कि के भन्छ होइन, कार्यवाहक। मलाई के अरे गुड बाई त भनेन, अनि मलाई चाहिँ अनि मैले चाहिँ के अरे किन दिने भन्ने खालका त्यो त्यो ट्रोल बनाए, तर वास्तविक कुरा त नि त्यो सही, एकदम सही नि होइन।
ट्रोल बनाए। सही थियो,
त्यसलाई ट्रोल बनाए अनि यस्तो यस्तो कुरा गर्छ, यस्तो यस्तो गर्छ, धेरै ट्रोल बनाए भनेपछि उहाँ त्यस्तो हो।
नबुझिकन धेरै ट्रोल बनाउँछ।
अनि त्यही मान्छे त्यही भएर त्यो मान्छेले चाहिँ मान्छे अन्डरस्टिमेट गर्छन्। तर हर्क साम्पाङले जसरी व्याख्या गर्नुभएको थियो त्यो मलाई जहाँसम्म लाग्छ यही उसमै होला, यो तपाईँको चाहिँ बागबजारको त्यो मैले त्यो भित्ताको रङहरू देखेर काठहरू देखेर चाहिँ त्यो के अरे मैले बिर्सेँ के होटेल त्यो हार्दिक जे होस् उहाँले चाहिँ त्यहाँ बसेर बोल्नु भएको कुरो होइन।
हो हो जे भए पनि त्यो थियो।
देशलाई जब युवाहरूले नेतृत्व गरेर जेनजी युवाहरूले चाहिँ नि जब देशमा यो एउटा लिएर आए, अब उनीहरू अन्यलमा परे, अब गर्ने के? प्रधानमन्त्री पनि भागिसक्यो, प्रहरीहरूले पनि सरेन्डर गरिसके, अब देशलाई हाँक्ने मान्छे चाहियो, त्यो आन्दोलनलाई हाँक्ने मान्छे एकजना चाहियो, आन्दोलन हाँक्ने मान्छे नै देश हाँक्ने हुन्छ। भनेपछि युवाहरूले गुहार मागे, बालेन शाहलाई तपाईँ आइदिनुहोस्, देश चलाइदिनुहोस् भन्दाखेरि उहाँले अर्कोलाई दिने। युवाहरूको माग, जेनजीको युवाहरूको माग भनेको त देशमा परिवर्तन आओस्, के चेन्ज आओस्, पुरानाहरू यी भ्रष्टाचारी हुन्, अत्याचारी हुन्, यिनीहरूलाई हटाउनु पऱ्यो र नयाँ आउनु पऱ्यो भनेर मागिराखिरहेको ठाउँमा सडकको आन्दोलन त माग त्यो थियो नि त। अनि हो त्यो बेलामा चाहिँ नि ल बालेन अब तपाईँ आउनुपर्छ भनेर भन्दाखेरि चाहिँ उहाँले अरूलाई दिने, किन आउनु नसकेको भनेर चाहिँ हर्क साम्पाङले भनेको त्यो चाहिँ नि त्यो लाइन ठिक छ होइन।
ठिक छ सर, त्यो होइन। अझै तपाईँ के छ भने हर्क साम्पाङले भनेका थिए सायद बालेन शाह फिल्डमा निस्केर यो चाहिँ हाम्रै सार्वजनिक सम्पत्ति हो, तपाईँ हाम्रै हो यो होइन, जो सर्वोच्च अदालत, सिंहदरबार, यो संसद भवन होइन, यो चाहिँ हाम्रो सम्पत्ति हो, यो चाहिँ आगो नलाइदिनुहोस् भनेर आह्वान गरिदिएको थियो भने सायद जल्दैन थियो होला। किनभने उहाँलाई युवाहरूले आइडल मानेको रहेछ नि त, यो युवाले त बालेन चाहेको रहेछ नि त, आफ्नो आइडलले भनेको पक्कै मान्थ्यो होला, तर उहाँ त्यसो गर्नु भएन भन्नुभयो। फेरि हर्क साम्पाङ काठमाडौँ आउनुभयो धरानबाट होइन, 500 किलोमिटर टाढाबाट आउनुभयो, ट्रोल बनाए। त्यति बेला अब देश नेतृत्वविहीन थियो होइन, प्रधानमन्त्री भागिसकेका थियो, प्रहरीले आत्मसमर्पण गरिसकेको अवस्था थियो होइन, के होला कसो होला, भारतले हाइज्याक पो गर्ला कि यही मौका छोपेर भन्ने डर थियो होइन, सेनाको हातमा अथवा सेनाले पो सैनिक शासन लागू गर्ने हो कि भन्ने पनि थियो, एक प्रकारले अब राजा फर्किन्छ भन्ने पनि थियो होइन।
हो नि,
धेरै तरिकाको अनुमान भइरहँदाखेरि अब देश नेतृत्वविहीन हुनु हुँदैन, विदेशीले हाइज्याक गर्नु हुँदैन, अब म लिन्छु यसको जिम्मा, म गर्छु नेतृत्व भनेर त्यसो भनेर हर्क साम्पाङ काठमाडौँ आउनुभयो धरानबाट होइन।
गर्नुपर्ने हो त, किन नगरेर भने
त्यो बेलामा त तपाईँको यहाँको नेताहरू कोही सैनिक ब्यारेकभित्र लुकेर बसेका थिए, अधिकांश होइन लुकेर बसेका थिए, कोही लाखापाखा भित्ता वन जङ्गल कतै लुकेर बसेका थिए, घरमा कमै मात्र थिए होइन, शेरबहादुर देउवालाई त घरमा भेटेछ, अरू बाहेक होइन धेरैले।
हो।
त्यस्तो अवस्थामा म छु है, एउटा ढाँढस दिन त आयो नि त हर्क साम्पाङ, ठिक छ अब हाम्रो देश अरूले लिनु हुँदैन, हामी स्वाभिमानी नेपाली हौँ, हामी चाहिँ सार्वभौमसत्ता राष्ट्रको हामी नागरिक हौँ भनेर ढाँढस दिन आयो हर्क साम्पाङ।
यहाँ नबुझे यस्तो हो
ढाँढस दिनु आउँदा पनि होइन, हिम्मत दिनु आउँदा पनि, म छु है भन्दा पनि ट्रोल बनायो क्या मान्छेले।
बनाए, नबुझ्या हो नि त होइन, नबुझे। बालेन शाहले जसरी जित्या हो हर्क साम्पाङले त्यसरी जित्या हो, स्वतन्त्र गोपी हमालले त्यसरी जित्या हो होइन, स्वतन्त्र जनताको मत ल्यायो हो नि त।
हो हो त्यसै जित्यो हो हो हो
मेयर त्यसै गरी भयो, संविधानको हिसाबले त्यो चुनावको हिसाबले के के हुन्छ नि त सबै उयो हो नि त। ठाउँ फरक भयो, एउटा धरान, एउटा काठमाडौँ, एउटा गोपी हमाल हुँदा होइन, भनेपछि यसरी नै जित्या हो। तर देश नेतृत्वविहीन हुने बेला एउटा मेयर 500 किलोमिटरबाट अन्यल छ होइन, भोलि को लाग्न सक्छ, के हुने हो, ल ठिक छ नि त।
हो के हुने हो कसो हुने हो,
अब युवाहरूले भन्छन् भनेदेखि अथवा कसैले भन्छ नि म छु त, कि उहाँ कुन बेला आउनु भएको हो भनेदेखि, धरानबाट कुन बेला उहाँ हिँड्नु भएको हो भनेदेखि जब यहाँ युवाहरूले भन्न थाले, हामीले बालेन शाहलाई फोन गऱ्यौँ, बालेन शाहलाई पटक पटक फोन गर्दाखेरि नि रेस्पोन्स भएन, हामीले उहाँ आइदियो हुन्थ्यो, आउनुहोस् भनेर दिउँसो 2 बजी नै आइपुग्नुपर्छ भने हो, बेलुकासम्म आइपुग्नु भएन यो हिसाबले भनेर चाहिँ नि त्यो समाचार बाहिर आइसकेपछि अनि ए यसो त हुन दिनु हुँदैन है, एउटा नागरिक एउटा चाहिँ त्यो सडकमा हिँडेर मान्छे म प्रधानमन्त्री हुन्छु भनेर आयो र एउटा माइती घरमा बसेर चाहिँ त्यो के अरे त्यो प्ले कार्ड देखा भन यहाँ उसलाई खै, उसलाई के अरे चाहिँ दलितलाई खै भनेर ठुलो कुरा बोल्न जाने मान्छेले र मिठा भाषण गरेर बोलिदिँदैमा त्यो चाहिँ के अरे त्यो बोलेर आएको मान्छे म प्रधानमन्त्री बन्छु, म देशलाई हाँक्छु भनेर आएको हो र होइन।
आएपछि प्ले कार्ड देखाएर
ऊ त जनमत धरानको त्यत्र मान्छेको भोट लिएर आएर आजभन्दा 15-20 वर्ष अगाडिदेखि सामाजिक अभियानमा लागेर होइन।
हो
मैले उहाँको बारेमा मलाई थाहा छ क्या, म 15 वर्ष भयो रियाब बसेर बाहिर निस्केँ होइन। त्यो रियाब बस्दाखेरि पनि त्यो हर्क साम्पाङको नाम म धरानै पुगेको थिएँ।
हो हो हो।
उहाँले चाहिँ त्यो चाहिँ एउटा दुर्व्यसन विरुद्ध जनचेतनाको लागि भनेर अभियान प्रत्येक शुक्रबार भानुचोकमा चलाउँदाखेरि त्यहाँ हामी पनि पुगेका थियौँ होइन। भनेपछि त्यो गर्दै आएको मान्छे पानीको लागि, देशको लागि, जनताको लागि, धरानेको लागि होइन, त्यो त गर्दै आएको मान्छे एउटा मेयर हुनुभयो, एउटा मेयर पो आएको छ त होइन। ए यो जनताले त्यहाँ विश्वास गरेको मान्छे हो भनेपछि यसले गरिरहेको काम पनि राम्रो छ, जनताले विश्वास गरिरहेका छन् धरानका जनताले। हामीले दुनियाँ नेपालका चाहिँ देश विदेशबाट चाहिँ हर्क साम्पाङ श्रम एउटा एकदम राम्रो गरिरहेको छ भन्नुभएको छ भनेपछि उनी आए, त्यहाँनिर ट्रोल बनाइदिए क्या होइन। त्यो ट्रोल बनाउन नहुने थियो होइन। अब एक फेरि पोजिटिभली बिच दिनु पर्थ्यो क्या, ए उसले आइज भन्दाखेरि नि मान्दैन, आश गरे केटो जेठाजु पऱ्यो भन्थ्यो एउटा केटीले क्या होइन।
हो। पर्यो।
अब यो केटो चाहिँ नि मलाई भएदेखि असाध्यै राम्रो हुन्छ, यो केटो चाहिँ नि यसले योसँग बिहा गर्नु पाएँ भने यो केटो असाध्यै राम्रो छ भनेर एउटा भर्खरको बिहा गर्ने बेला भएको केटीले एउटा चाहिँ एउटा केटो छानेको थिइन् रे, मनमा नै रोजिरहेको थिइन् रे, यो केटो भएदेखि म बिहा गर्छु भनेर उसले वान साइडेड लभ गरिरहेको थिइन् रे त्यो केटोलाई होइन। वान साइडेड लभ क्या, यो भयो भने जिन्दगी चल्छ, आहा एकदम राम्रो, एकदम ठिक छ, गजब हो भनेर सोचिरहेर त्यो आइमाईले बिचरा एउटा केटीले पछिबाट हुँदै हुँदै जाँदाखेरि त दायाँ बायाँ गर्दाखेरि त आफूले मन पराएको त त्यो केटो चाहिँ नि जेठाजु पर्दछ अरे क्या होइन। त्यो भने जस्तै आश गरेको बालेन शाह अब उसले नै फोन नउठाइदिएर अनि गर्दैसकेपछि यो अनि त्यसपछि हर्क साम्पाङ आए, अनि त्यसपछि हर्क साम्पाङले चाहिँ नि सुशीला कार्की भनेर भनिसकेपछि त यहाँ त फारम सुशीला कार्की भनिसकेपछि त फारम भनेर म पनि म पनि म पनि म पनि म पनि मनी हुन तयार छु, मनी हुन तयार छु, हामी पनि भनेर एउटा गीत गाउने त्यो चाहिँ त्यो अब हुन त उनीहरूको डिभोर्स भइसकेको छ क्या अरे, त्यो शङ्कर कि के नाम गरे त्यो हाम्रो जेरीको बुढो, त्यो लोक गायक, मैले लोक गायक भनेर स्ट्रिम अन्य विषय गर्न खोजे आएन होइन।
बालेनले सुशीला कार्की भनेको छ। जे भए उहाँ हो।
अब ऊ शुद्ध म पनि चाहिँ त्यस्तै पऱ्यो भनेदेखि म पनि हालिदिन्छु भनेर कराएर आएको थिएँ होइन। भनेपछि अब त्यो त किन त्यस्तो चाहिँ अहिले यो दसौँ हजारको चाहिँ एप्लिकेसन परिरहेको छ अरे भनेपछि यो किन किन समस्या आयो त भन्दाखेरि बालेनले चाहिँ आइज भने बेला ठिक छ केटा धन नमान, अहिले अब यसरी गर्नुपर्छ, तिमीहरू अहिले शान्त भएर बस होइन, अब के गर्नुपर्ने हो हामी सल्लाह गरौँला भनेर मात्रै सल्लाह मिटिङमा मात्रै उपस्थित भइरहेको हुन्थ्यो भन्ने चाहिँ युवाहरूको चाहना हो, सबैको बुझाइ त्यही हो।
त्यही त तपाईँको यति यति धेरै यति
अब खै अझ भर्खर आज 11 दिन भयो होइन, अथवा उहाँको केही कुराहरू केही छ कि होइन। अब गृहमन्त्री राम्रै मान्छे आउनु भएको छ, अर्थमन्त्री राम्रै मान्छे आउनु भएको छ, अब प्रधानमन्त्री भइहाल्नुभयो, ऊर्जा मन्त्री त जनताले खोजेको मान्छे आउनु भएको छ। हिजो घर घरबाट चाहिँ नि प्रत्येक नेपालीले विश्वभरबाट कुलमान घिसिङै हो उहाँ भनेपछि उहाँलाई ऊर्जा मन्त्री नै दिइयो होइन। अब ऊर्जा मन्त्रीको ठाउँमा सब पहिले सुनिरहेको नाउँ काङ्ग्रेसको पालामा पनि सुने, एमालेको पालामा पनि सुने, मैले हाम्रो बाउ जीवितै भएको बेला सुने होइन सुशीला कार्की। फेरि त्यही अब केपी ओली भन्दा एक वर्ष जेठी, उहाँलाई चाहिँ नि एउटा सल्लाहकारको रूपमा तपाईँ बसिदिनुहोस्, तपाईँ अभिभावक हो, तपाईँ संरक्षक भएर बसिदिनुहोस् भन्न पनि सकिन्थ्यो। र उहाँले पनि होइन ल ठिक छ म राम्रो सल्लाह दिन सक्छु, जेन्जीबाटै आएको तिमीहरू, युवाबाट आएको एकजना, म सल्लाह दिन्छु तिमीहरूलाई, म छु पछाडि होइन। ल सुदन गुरुङ भाइ अथवा नाति अथवा केटो, तिमी बोल्न सक्दैनौ, तिमी अब तिमीलाई त्यति छैन, राजनीतिको व्यक्ति होइन तिमी, तर यो आन्दोलन तिमीले उ गरेर लिएर आयो, त्यो अर्को भाइ कहाँ छन् हाम्रो के अरे त्यो के अरे हाम्रो मिराज भन्ने भाइ पनि थियो नि त जेन्जीको, यी सबैलाई समेटेर तिमीहरूलाई म सल्लाह दिन्छु, अभिभावकत्व म गर्छु, आमा भनेको छु आमै बनेर बस्छु, नेतृत्व तिमीहरूबाट अगाडि बढ, तिमीहरू चाहिन्छ युवा नभइकन भन्नु पर्थ्यो उनले पनि।
तर
अब उनले पनि
सुदन गुरुङको कुरा आयो सर नि, सुदन गुरुङको कुरा आयो। सुदन गुरुङ एक जेन्जी पनि होइन, होइन, उमेरले पनि जेन्जी क्रस गरिसकेको व्यक्ति, उनी आन्दोलन उनकै आह्वान आन्दोलन भएको पनि होइन, होइन। उनीहरू तपाईँको आन्दोलन सुरु हुनुभन्दा अगाडि अन्तर्वार्ता दिँदै भनेका थिए, हामी नेपाल भन्ने हाम्रो संस्था हो, हाम्रो संस्था आयोजक होइन, हामी चाहिँ यहाँनिर स्वयंसेवकको रूपमा पानी बाँड्न आएको हो भनेर भनिरहेका थिए। अनि आन्दोलन चाहिँ तपाईँको यो स्थितिमा आइसके पछाडि उनीहरूले आफ्नो क्रेडिट लिन खोजे, उनी तपाईँ आफू चाहिँ मै हो जेन्जीको चाहिँ नि अगुवा भनेर चाहिँ वार्ता टेबलमा बसे होइन, सुशीला कार्कीलाई उनीहरूले समर्थन गरे जेन्जीको तर्फबाट भनेर। उनी त तपाईँको हामी नेपाल भन्ने एउटा संस्था चलाएर आइएनजिओ चलाएर विदेशी फन्डमा हिँड्ने मान्छे पो रहेछ त होइन र?
अब यो कुरामा चाहिँ नि म के भन्छु भनेदेखि मलाई पनि पर्या घटना 15 वर्षदेखि अहिले त्यही के व्यवहारिकहरूको लासको भनेर चाहिँ म यहाँ चाहिँ नि 6657 व्यवहारिक मृत्यु भएकाहरूको आत्माको शान्तिको लागि कामना गर्दा होइन, गर्दै गयो गर्दै गयो, सबैलाई समेट्दै गयो, दुःख पाएको मान्छेलाई ल्याइयो राख्यो, अनेक सबैलाई अगाडि बढाउँदै गयो होइन। लास्टमा आएर चाहिँ नि जब चाहिँ बिबिसीमा हाम्रो एवार्ड गयो एउटा हाम्रो संस्थाबाट, मैले मेरो संस्था एक्सन फर सोसल चेन्ज मेरो संस्था हो, त्यहाँबाट चाहिँ नि संस्थाभित्रको एकजना मान्छे एउटा महिलाको लागि थियो भनेर पठाइसकेपछि पछिबाट चाहिँ नि अनि हाम्रा देख्ने हुन्छ नि माथि माथिबाट, अनि एवार्ड लिन पठाउने को, यसलाई काममा लिएर आउने को, यसलाई सिकाउने को, यसलाई लाइनमा राख्ने को र यसलाई अगाडि बढाउने को र त्यहाँ के अरे फर्मसम्म भराइदिने को चाहिँ नि बुझेर पनि बुझ पचाइदिन्छन्। अनि जब एवार्ड चाहिँ नि एउटा भनौँ भने एवार्ड त त्यो एउटा सम्मान हो होइन। अब जस त्यो भइसकेपछि चाहिँ नि अनि सबै व्यापारी चाहिँ नि यहीले हो, त्यो 3 महिना आएर चाहिँ नि हामीले संरक्षण गरेर एउटा बेसारा मान्छेलाई सहारा दिएर अगाडि बढाएको हो नि त। सेम मलाई त्यही लाग्यो क्या, बुझ्ने पनि के बुझिदिने हो, यथार्थ नबुझिकनै चाहिँ नि आज के आइज वार्तामा भनिदिएका छन् होइन। भनेपछि यो चाहिँ मलाई पनि मैले भोगेको घटना हो क्या होइन। त्यसै गरी हाइज्याक भएको त्यही हो, थाहा छ सबैलाई। अब अहिले त मिरोज बोल्दैछ कतातिर बसेर, ए बाबु भएको के थियो त, त्यसलाई लिएर आएर खै तपाईँहरू मिडिया के गरेर बस्यो, त्यो मिरोज भाइको इन्टरभ्यू लिन जानु न, त्यो मिरोज भाइलाई खोज्नु न, भएको के थियो त यथार्थ। किन जेनजीको त लिडर त उही रहेछ। प्रहरी समक्ष चाहिँ नि हस्ताक्षर गरेर हामी आन्दोलन, हाम्रो चाहिँ शान्तिपूर्ण आन्दोलन हुन्छ, त्यो आन्दोलन चाहिँ गर्न पाऊँ फलाना ठाउँमा भनेर चाहिँ नि जसरी सिडिओ कार्यालयमा चाहिँ नि ठाउँ लिन जानुपर्छ हो, ठाउँ लिन जानुपर्छ, त्यो ठाउँ लिन जाने उनकै छै त्यो।
माग गर्ने, अनुमति लिने,
अब त्यो व्यक्ति अहिले फेसबुकतिर
गुमनाम,
छन्, म यहीँ छु, यो छु, यस्तो भयो मलाई, यस्तो भयो, यस्तो भयो, म लुक्नु पऱ्यो, मैले फोन अफ गर्नु पऱ्यो, यस्तो भयो अवस्था, यो त मलाई थाहा छैन भनेर उनले भनिरहेको बेला अब खोजेर ल्याएर तिमीलाई तिमी भएको के थियो त भनेर उसलाई भन्नु पऱ्यो। अब भइरहेको के छ के छ क्या कसैले पनि बुझेको छैन। बोलिहालौँ जेनजीले पिट्लान् भन्ने डर भयो यहाँ, नबोलौँ अर्कै भइसक्यो होइन। अब नेताहरूलाई गाली गर्न थालौँ, नेताहरू फेरि चाहिँ भयो कसले को हामी उठ्छौँ फेरि, हामी बनाउँछौँ, हामी बन्छौँ भनेर हिँड्न थालिसके। गुट बनाएर जिन्दाबाद र मुर्दाबाद आफ्नो पार्टीको झन्डा लिएर हिँड्न थालिसके। अब हुन्छ कि नै थाहा छैन क्या, हुन्छ के हेर्नु त। अब कसलाई गाली गर्ने, कसलाई भन्ने होइन, देशमा ए खतम भयो भन्नु भने पनि होइन यार, ती पहिलाका नेताहरूको त घर घर आगो लागेका छन्, उनीहरूको त अरबौँ अरबौँ पैसा लुकाएर राखेका छन्, पैसा आगो लगाइदिएका छन्, यिनीहरू त भागाभाग लुटालुट, यिनीहरूलाई गर्नै पर्ने थियो, त्यो भगाउनै पर्ने थियो, लखट्नै पर्ने थियो, लखटे युवाहरूले।
अन्यलाई
ठिक त भएको हो, व्यवस्था चेन्ज त भयो, तर को त भन्दाखेरि फेरि नाम सुनेकै मान्छे होइन। कमसेकम ल तपाईँले ऊर्जा हेर्नुभयो, तपाईँ ऊर्जासहितको प्रधानमन्त्री दिनु मिल्थेन भने मिल्थेन होइन।
कुलमानलाई
गृहसहितको उप प्रधानमन्त्री त हुन्थ्यो नि त, हामीले देखिरहेको रवि लामिछाने त्यसै गरी भएको, अरू अरू पहिला पहिला पनि गृहसहित उप प्रधान भन्थे क्यारे। अनि ऊर्जासहितको प्रधानमन्त्री दिनु मिल्थेन, ऊर्जा मन्त्रालय पनि प्रधानमन्त्रीले दिनु मिल्थेन, मिल्छ त।
मिल्छ।
अनि त्यो हर्क साम्पाङमाथि के खोट थियो यार त्यो मान्छेमा, त्यो मान्छेमा के स्वार्थ थियो, त्यसलाई किन ट्रोल बनाएर आएको?
होइन तपाईँको
सुन्नु न, हर्क साम्पाङलाई त्यो बेलामा चाहे त्यो whoever he is and whoever she is, चाहे त्यो जो कोही होस्, अहिले उनीहरूलाई पश्चाताप लाग्न थालिसकेको छ। म हेर्छु सामाजिक सञ्जालतिर हेर्छु, अब हर्क साम्पाङलाई जहिले त्यो बेलामा हामीले उसलाई अन्डर एस्टिमेट गऱ्यौँ, ट्रोल बनायौँ, हेर्नुहोस्। अब अहिले बिस्तारै बिस्तारै देश त फेरि कता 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 के हो के हो के हो भन्ने भइसक्यो।
जाँदैछ।
त्यो हर्केलाई हर्के हर्के भन्थे नि, हर्क साम्पाङलाई प्रधानमन्त्री त्यो बेलामा हामीले त्यो एप्रिसिएट गर्दै भए गजब हुने रहेछ भन्ने लागिसकेको छ क्या मान्छेहरू।
होइन तपाईँको तपाईँ
हर्क साम्पाङ अलवेज हिरो, उनी मेयर भए पनि हिरो, मेयर नभए पनि हिरै थिए। हिजो अब भोलिका दिनमा भनौँ न, हिजोको दिनमा प्रधानमन्त्री आयो नि त बन भन्दा पनि हिरै हुन्थे, गर्थे, त्यसको लागि गर्थे। हेर्नुहोस्, उनलाई पछिल्लो समयमा ल प्रधानमन्त्री त ठिकै छ, एउटा चाहिँ एउटा आदरणीय एउटा व्यक्ति हुनुहुन्छ, अब ठिक छ, अब उपप्रधान सहितको गृह ल्याऊ अन्त म गर्छु भन्दाखेरि पनि उनलाई त्यो अन्डरएस्टिमेटै गरे गरे के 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 भयो। अब मलाई जहाँसम्म लाग्छ हर्कलाई पनि यो 11-12 जनाको मन्त्रीमण्डल बन्दैछ पहिलोचोटि भन्ने सुनेको छु होइन, त्यही हल्ला छ,
होइन उहाँले मन्त्रीपद त अस्वीकार गरिसक्नुभयो। तपाईँको खानेपानीसहित श्रम मन्त्र दुईवटा दिया रहेछ, उहाँले म चाहिएन भन्नुभयो। खास कुरो तपाईँको मन्त्री बन्ने हो भने भारतीय दूतावास पुगेर आउनुहोस् भन्ने जो आइसके पछाडि त्यो उहाँले लेख्नुभयो होइन।
त्यो पनि कुरा आयो होइन।
त्यस्तो भइसकेपछि म
त्यो मैले त्यही हो, मैले भन्नु खोजेँ यो दिन त्यो दिन फेरि पनि आउँछ, हामी हेर्ने हो, तपाईँहरूले इन्टरभ्यू लिनुहुन्छ होइन, घरमा खिचेर हाल्नुहुन्छ, सबैको माग त्यही आउँछ। र जसरी चाहिँ नि हर्क साम्पाङलाई ट्रोल बनाएर भारतीय जा राजदूतावास गराइज भन्ने खालका कुराहरू आए, कसले गर्यो कसले भन्यो त्यो आफ्नो ठाउँमा गाउँछ होइन। तर हर्क साम्पाङलाई अन्डर एस्टिमेट गरेर बाइपास गर्ने व्यक्तिहरूलाई लागिसकेको छ कि Harka Sampang is better person, ठिक थियो, हामीले अन्डर एस्टिमेट गर्नु नहुने थियो, अहिले हामी यहाँनिर आएर चुक्या हो भन्ने चाहिँ लाग्छ।
अहिले बनेको जुन मन्त्रीमण्डल छ, यो सरकार छ, यो सरकारलाई कति हतारो है तपाईँको, यहाँ रगतको खाटाहरू सुक्न पाएको छैन, लासहरू अझै पनि सुन्नु म भनिहालेँ सर होइन, रगतको खाटा सुकेको छैन, लास व्यवस्थापन भएको छैन होइन, कति चाहिँ आज लासै बुझेको छैन आफन्तले।
तिनीहरूको कुरै नगर्नुहोस् भने तपाईँले के पहिलाको मन्त्री भनेको अहिलेको मन्त्री
यो अवस्थामा पनि तपाईँको नरेन्द्र मोदीको बधाई थाप्नलाई हतार होइन, तपाईँको भारतीय दूतावासको कर्मचारीसँग भेटघाट गर्न हतार। उहाँले त केही समय म वार्ता गर्छु, केही समयपछि भेटौँला, केही पछि गफ गरौँला भनेर पनि त भन्न सक्नुहुन्थ्यो होला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई, भारतीय दूतावासका प्रतिनिधिलाई। किन अहिले भनेको थियो मेरो जनता चाहिँ शोकमा छ, मेरो जनतालाई चाहिँ दुःख परेको छ होइन, यो देश शोकमा डुबेको बेलामा म अरूसँग भेट्दिनँ, मेरै जनताको दुःखमा साथ दिनलाई चाहिँ म यता खट्छु भन्नुपर्ने अवस्थामा उहाँ कता माल्यार्पण अरे, कता के सभा गोष्ठी अरे, के अरे होइन, यो कस्तो विडम्बना क्या।
भने के कुरा गर्ने भने के कुरा गर्ने? मान्छे हाँस्नै नहुने त होइन, खुसी हुनै नपाउनु त होइन। कहाँ खुसी हुने, कहाँ हाँस्ने, कहाँ हात मिलाउने, कहाँ कमाल गर्ने, कहाँ भात खाने भन्ने त एउटा ठाउँ, एउटा चाहिँ भनौँ न क्राइटेरिया होला नि त। भान्सामा भात खाने भनेर बनाइदियो होइन हामीले होइन, टोइलेटमा हग्नु जाने होला होइन, अनि आधै घाटमा आएपछि मलामी आउने होला। यहाँ हाँसेर चाहिँ एकदम भेट्नै नपाए मान्छेले बल्ल आज भेटेँ, यो गजब हो भनेर चाहिँ म यहीँ थिएँ भने म त्यो चाहिँ अचम्म लाग्यो। मैले त आँखाले देखेँ भने त कतिले फोटो खिचेर हाल्नु भएको छ होइन। म
होइन, तपाईँको कति बेला चाहिँ स्वाभाविक मानिन्थ्यो भन्दाखेरि जनताले अनुमोदन गरेर जनताबाट निर्वाचित भएर, म टुङ्ग्याउँछु सर, म टुङ्ग्याएँ के, जनताबाट निर्वाचित भएर आएको सरकार हो भने ठिकै छ, जनताले अनुमोदन गरेर खुसियाली सेलिब्रेसन गरौँ भन्ने हुन्थ्यो।
उनी उहाँहरूले सुन्नु न उहाँहरूको एउटा कुरो नि होइन,
तर यहाँ त तपाईँको सयौँ नेपाली निर्दोष जेन्जीहरूको चाहिँ नि रगतमा टेकेर बनेको सरकार हो नि त।
टाटो सुकेको छैन, रगतको टाटो सुकेको छैन। अहिले पनि जेनजी यो क्रियापत्री भवनको 13 नम्बर कोठा हो होइन, 13 नम्बर कोठामा म बसेको छु, आज 11 दिन भयो होइन।
हो।
यो लाइनमा हेर्दा सातजना जेनजीहरूको चाहिँ नि के अरे क्रिया बसेको छ यही लाइनमा।
यहाँ नजिकै
उनीहरूसँग बेलुका भएपछि हामी उनीहरूको परिवारहरूसँग हामी बसेर चाहिँ हामी गएको 7जना परिवार छन् जेनजी, एउटा बाजुराको, एउटा त्योभन्दा उतापट्टि हाम्रो के अरे ऊ भन्ने ठाउँको होइन, यो 7जना जेनजीहरूको चाहिँ परिवारहरूको यहाँ क्रिया बसिरहेछ।
गफ गर्नुहुन्छ।
क्रिया सिद्धिया छैन यार,
सरकारलाई विदेशीसँग भेट्न हतार, सेलिब्रेसन।
क्रिया सिद्धिया छैन। रगतको टाटो हिजो सडकमा 500 रुपियाँ आइसिसीमा गोली केही पड्काउँदाखेरि त्यो टाउकोमा गोली लगाएर त्यो बिचरा ढल्या मान्छेको त्यो रगतको टाटो सडकमै अहिले पनि हेर्नु गयो भने ती छ होला होइन। अनि यहाँ यो किन यस्तो हो होइन? आफ्नो घरमा हिजोको दिनमा टेम्पो चढेर हिँड्थे, बाइक चढेर हिँड्थे, हिजोको दिनमा आफ्नो निजी सवारी साधन उनीहरूले दुःख सुख गरेर कमाएको साधन चढेर हिँड्थे भने आज पनि त्यही चढेर हिँड्ने हो। किन चाहियो गाड, किन चाहियो यो? त्यो भए त हिजोको चाहिँ के अरे चाहिँ भनौँ न केपी शर्मा ओली, शेरबहादुर देउपा, त्यहाँदेखि प्रचण्ड महेश बस्ने, तर के अरे गगन थापा भन्दा आएर अनि यसमा के फरक भयो त भने चेन्ज खै त? सिंहदरबार जल्यो, त्यहाँदेखि ऊ आगो लाग्यो, त्यो आगो लाग्यो, संसद भवन आगो लाग्यो, सडकमा ऊ भयो, अनि के अरे केपी ओली भागेर गयो, सबै भागाभाग भए। यही हो चेन्ज, त्यही हो चेन्ज त। चेन्ज खै त? मैले चेन्ज भने त बेग्लै होस् न। सादगी आनन्दले यो बिरामीले भन्ने राति उठ्या बेलामा पनि गाड साड कोही नलिकन सुरुक्क उठेर चाहिँ नि होइन, बिरामी बिचरा त्यो बिरामी छन् भन्ने त मलाई लाग्छ यार, म क्रिया नबस्या भए आफूले केही गर्न सक्दैन होला, मैले उपचार गर्ने होइन, मैले अपरेसन गर्ने होइन, मैले गएर पचाइदिने होइन, तैपनि म पुगेर तिनीहरूको खुट्टा चाहिँ ढोक्थेँ क्या, त्यो जेन्जी घाइते भएका व्यक्तिहरू।
हो हो।
म यस्तो क्रिया बसाए बेला त यहाँ घाटमा अन्तिम श्रद्धाञ्जली दिने सबै आएको बेला म गएँ, उहाँहरू आउनुभयो, मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ पारिपट्टि त्यो यहाँ सलामी दिनुभयो, पारिपट्टि गएर यसो पानी खानिदिनु भयो ब्रह्मनालमा, अनि लास्टमा यतापट्टि जलाउने ठाउँमा त आज के दागबत्ती दिने ठाउँमा त मलाई मात्रै भन्यो नि, अन्तिममा उहाँको परिवार बाहेक को पनि थिएन। म अन्तिमसम्म म बसेँ, कोही पनि थिएन।
त्यस्तै कोही आएन।
एकै फेरि त्यहाँ चारवटा लासले दागबत्ती दियो, म 8 नम्बर, 7 नम्बर, 6 नम्बर र 5 नम्बर चितामा उहाँहरू थिए। मैले त्यहाँ घाटमा कुरा गरेँ, म यसरी कुरा किरिया छु, म त एकपटक त्यहाँ अन्तिम श्रद्धाञ्जलीमा जान्छु भने। अनि त्यहाँ जाँदाखेरि उहाँ यहाँको हाम्रो गुरुहरूले होइन, अनि त्यहाँसम्म लगिदिनु, मलाई त्यो 8 नम्बर चिता खाली थियो, 8 नम्बर चितामा चाहिँ म बसेँ उभिएर, म पूजाहरू हामी बस्यौँ र त्यहाँ उतापट्टि के अरे 9मा म बसेँ, अनि 8मा चाहिँ उहाँहरूले गर्नुभयो होइन। त्यो गर्दाखेरि सुदान हाम्रो आँखा जुध्यो होइन, त्यहाँ सबै देखेँ मैले। अब ऊ पनि लास्टमा ऋषि धमला आउनुभएको थियो, ऋषि धमलाले यसो अँगाल सङ्गाल मारेर लगिहाल्नुभयो होइन, सँगै आउनुभएको थियो, ऋषि धमला र सुदान सँगै आएको थिए, एउटै गाडीमा थियो होला के होला, उहाँ आउनुभयो, ऋषि धमला सँगै आउनुभएको थियो।
ए
पछिबाट एकपटक भेट्छु म देशको एउटा सपुतलाई होइन, एक दुई फेर त भेटेको छु मैले पहिल्यै होइन।
सुदनलाई सुदन गुरुङ सपुत मान्नुहुन्छ देशको?
यो उसको लागि त एकजना यो अहिले सबैले भनिरहेको एउटा समूहले सुन भेटौँ नि त के रहेछ, के गरे होइन, के भइरहेछ, आउ सुन न
तर उनी त फेक रहेछ नि त मान्छे।
भन्नेवाला चाहिँ थियो, मलाई आँखा जुट्यो, उनी हाँस्न पनि सकेन, अनि बिचरा त्यो अब त्यहाँ हाँस्ने कुरा नि भएन, तर आँखा जुट्यो, उनले पनि याद गरे होइन। अब एकपल्ट हुन्छ नि त त्यहाँ मिडिया टन्नै थिए, उनी मिडियातिर नबोलिकन उनी हिँडिसकेका छन्। म अन्तिमसम्म बसेँ, किनकि म त यहीँ 13 नम्बरको यहीँ छु, म यहीँ नै बस्ने हो। पशुपतिमा त्यहाँ हामी बसिरह्यौँ। अन्तिममा दागबत्ती दिएर आगो लगाइसकेपछि वीर शहीद अमर रहौँ, के अरे शहीदको सपना साकार हौँ, शहीदको सपना साकार होस् भनेर त्यो झन्डा लिएर आइरहेको थिएँ। दागबत्तीमा आगो लगाएपछि त्यो अरू हिँडेपछि परिवार बाहेक को पनि थिएन भने, परिवार बाहेक ती बित्नेका परिवार आफन्त बाहेक को पनि थिएन होइन।
है।
हुन त बसिरहनुपर्छ भन्ने के छ भनेर भन्ला नि त।
होइन, भर्खरै मैले प्रसङ्ग उठाएँ नि, सुदन गुरुङ त फेक रहेछ भन्ने कुरो तपाईँलाई यो लाग्छ?
अरू त्यो हेर्दै जानुपर्छ। म अब मिडियामा त अनेक आइरहेछ होइन, महेश काकाले के भने के भने अङ्कलले होइन मलाई त के गर्ने, महेश अङ्कल कराइरहेछन् भनेर भन्दै थिएँ सुदन गुरुङ पनि होइन। अब जिन्जी युवाहरूको बोली त्यस्तै हो होइन, बालाई सुड्डो, आमालाई सुड्डी होइन, केटाहरूलाई ब्रो होइन।
बोली चली होइन,
अनि त्यसपछि अब अलिकति मन नपरेको मान्छे अनि अङ्कल के अङ्कल अरे अङ्कल नगर्दैन त अङ्कल होइन, एस ब्रो अङ्कलहरू कहाँ अङ्कल कहाँ हुन्छ अङ्कल होइन, सुड्डो अनि मलाई अलिकति खर्च त आज बाइकमा तेल हाल्नु पऱ्यो, सुड्डी ए सुड्डी कहाँ खाना बनायो भन्ने पाराको।
एच ब्रो भने जस्तो होइन।
अब सबै जेन्जीहरू त्यस्ता छैन। एकजना भाइ भर्खर विराटनगरबाट आएको छन् होइन, उनी सबैले मानेको, काङ्ग्रेसले, एमाले, माओवादीले सबैले मानेको मदन भण्डारीको रूप बोकेर आएछन् ती भाइ होइन। ती त्यस्ता खालका व्यक्तिहरू पनि जेन्जीमा रहेछन्। कति बौद्धिक त्यही मिराज भाइ भयो जो जेन्जीको मुख्य लिडर भनेर भनिन्छ, त्यो मिराज असाध्यै शालीन, असाध्यै उनको बोलाइ, उनको भिजनहरू राम्रो थियो, उनी कता छन्? त्यो अहिले विराटनगरबाट आएको भाइलाई पनि अब यताउति गर्छन्, कसले कहाँ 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 गुमराह बनाउँछन्। अब ऋषि धर्मले अलि अब अन्तमादा लिइसकेको छ, त्यसपछिबाट अब यताउति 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 गर्दा गर्दै उनी पनि कतातिर गुमराह बनाउँछन्। हेर्नु देश यस्तै छ। अब जनताले अलिकति बुझ्नु जानुपर्छ सुदन गुरुङको बारेमा चाहिँ नि। अब म त पानी बाँड्न आएको नि, कहाँ हामीले गरे हो र? उहाँ जेन्जी भाइ, जेन्जी पुस्ताले गरे हो नि, जेन्जी पुस्ताले गरेको आन्दोलन हो, पानी बाँड्न आएको। ए तपाईँ विषय स्वयंसेवक मात्रै? एक्ज्याक्टली म स्वयंसेवक गर्न आएको भन्दै थियो। अब भोलिपल्ट त फेरि मलाई प्लिज सुदन भाइ उमेरमा भाइ नै हो, सलाम छ, आँट गऱ्यो, हिम्मत गऱ्यो, कसैले कमान्डिङ गर्न सकेन, तिमी आयो अगाडि वार्तामा बस्यौ होइन, हजुरबा खै हजुरबा बाजे कहाँ गयो भनेर चाहिँ देशको राष्ट्रपतिलाई नि भनेछौ, खुसी लाग्यो होइन, भन्नुपर्छ बाजे खै भनेर होइन।
म यो लिडर भन्दै
ए यति बेर छौ, भयो भने भयो, भएन भने भएन, युवामा हुनुपर्ने जोस त्यही हो। तर सुदनलाई म यति भन्छु हात जोडेर, म मेरो मैले भन्ने चाहिँ छोडिदिउँ। उनका प्रत्येक हेर्छु म, प्रत्येक इन्टरभ्यू हेरिरहेको छु, म छोड्दिनँ, म छोड्दिनँ, म लड्छु होइन, मैले गरे हो, मलाई पिट्न आयो ल, म होइन नि त, हामी भन्न सक्नु पऱ्यो, म होइन हामी भनौँ, एकअर्काको सहयोगी बनाउँ। यो हामी जेन्जी पुस्ताहरू भाइहरू कता छन् के छन् होइन, म सबैलाई खोज्दैछु, सबैसँग सम्पर्क हुनु खोज्दैछु। यो त म त एउटा निमित्त पात्र भएर अगाडि आएँ, भाइहरूलाई खोज्दा खोज्दै भएर नेतृत्व लिने मान्छे भएर म अगाडि आएँ होइन। म भएपछि त म सँगसँगै धेरै भाइहरू छन्, धेरै बहिनीहरू छन्, धेरै अग्रजहरू छन्, म त जेन्जीमा पर्दिनँ, हामी सबैले गरे हो यो सुदन गुरुङलाई आएको थ्रेट हामीलाई आएको, यो हामीले गरेको आन्दोलनको सफलता भन्ने कि के भन्ने, यो सफलता हाम्रो हो, हामीले गऱ्यौँ, हामीले गरेको उपलब्धि हो भन्नुपर्ने ठाउँमा म मेरो मैले म छोड्दिनँ, एक्लैले गरे जस्तो क्या। त्यो चाहिँ अलिकति मलाई चित्त नबुझ्या, उनी एक्लैले गरेका होइन होइन। उनका विगतका इन्टरभ्यूहरू, अहिलेका इन्टरभ्यूहरू, हिजोका कुराहरू आउँदाखेरि नि सुदन भाइ मैले खाना बाँड्दाखेरि नि मैले भेट्या हो एउटै उसमा दुई दिनसम्म हाम्रो बबलुहरू भाइहरू।
होइन, तपाईँको सुदन गुरुङ हर्क साम्पाङसँग पनि अलिकति बिच्किएका रहेछन्
अनि के तपाईँको र मेरो झगडा परिरहेको छ भन्दामा देशको मुद्दामा तपाईँको सुन्नुहोस् न, तपाईँसँग मेरो केही कुरामा चित्त बुझेन होइन, केही कुरामा चित्त बुझेन होइन।
होइन के?
तपाईँले के भन्नुभयो, ए विनय सर होइन, अब चाहिँ नि ऊ त्यहाँनिर चाहिँ नि त्यहाँ के अरे एउटा घर चाहिँ अलिकति घर चाहिँ एउटा चाहिँ व्यवस्थित गरिदिनु छ, त्यो राम्रो त राम्रो छ तर एउटा व्यवस्थित गरिदिनु छ, जाऊँ न भन्नुभयो होइन। अनि मैले चाहिँ होइन पख न, पहिला मेरो ठाउँमा पानीको ऊ त्यहाँसम्म आइपुगिसकेको छ, पहिला पानी ल्याएर यिनीहरूले पानी खाने त्यो घर त जस्तो छ जे छ हिजो पनि चलिरहेको थियो। यो पानी ल्याएर यहाँ लाखौँ मान्छेले पानी छललल्ल खान पाउनु भएपछि अनि त्यो घरलाई व्यवस्थित गर्न फेरि तिमी हामी जाउँला, बरु आऊ तिमी पनि ढुङ्गा बोक। हर्क साम्पाङले यति भने होइन नि त। सुन्नु न, सुन्नु होइन, घोपाको कुरा हो।
घटनाक्रम के रहेछ भने तपाईँले बुझ्नु भएको छ सर घटनाक्रमको पृष्ठभूमि?
घोपा म धेरै पनि गएको हो, घोपा म गएको छु, घोपाको लास लिएर आएर मैले बुढी खोलामा दागबत्ती दिएको छु, सदत गरेको छु।
गोपाको
त्यो घोपा अस्पतालको त्यो बेलाका चाहिँ नि भनौँ न सोझै हुन्छ।
होइन, जनतालाई पनि बुझाउनु, प्रश्न बुझाउन, जनतालाई पनि तपाईँले बुझ्नुभयो, यहाँ सुन्नेलाई पनि बुझाउँ। के रहेछ भन्दाखेरि
उनी होइन, मैले बुझे हो, धेरैले बुझिसकेका छन्, बोल्न नसकेका हुन्।
तपाईँले बुझ्नुभयो, केहीले केही बुझ्नु भएको छैन होला, नबुझ्नेलाई बुझाइदिउँ न।
हर्क सा होइन, तपाईँ भन्नु त, तपाईँ त अझ नजिक हुनुहुन्छ यसमा।
के रहेछ भन्दाखेरि अब सुदन गुरुङले सेभ घोपा भन्ने एउटा अभियान चलाएका रहेछन्।
यो
त्यति बेला हर्क साम्पाङ मेयर, भर्खरै मेयर भएको र मेयर भइसकेपछि सुदन गुरुङले अब मेयरले चाहिँ हामीलाई सपोर्ट गर्छ भन्ने आशयले त्यहाँ गरे रहेछ। अब मेयरको भनाइ चाहिँ के छ भने मलाई यो हस्पिटलमा फेन छैन, यो हस्पिटलमा के छैन भन्नुभन्दा पनि पहिलो प्रायोरिटी चाहिँ खानेपानीको होइन, खानेपानीको समस्या समाधान गरिसकेपछि अस्पतालतिर आउँ भन्ने रहेछ।
खानपानी हो, आऊ तिमी पनि जाने बरु होइन।
त्यसमा असन्तुष्टि जनाएको रहेछ सुदन गुरुङले। फेरि तपाईँको सुदन गुरुङ र बालेन शाह चाहिँ फेरि वर्षौँ वर्ष दशकौँ अगाडिदेखिको साथी रहेछ।
अनि त्यो साथी जस्तै उनीहरूसँग अभियानमा हेमराज थापा र ज्ञानेन्द्र शाही भने जस्तै हो क्या, नाम लिनु पर्दाखेरि त्यही हो।
हो हो हो
अभियानमा सँगै अब विचार अलिकति फरक, तर फेरि माइती गएर उभिनु पऱ्यो भनेदेखि सँगै उभिन्थ्यो नि पहिला यिनीहरू होइन। सोम शर्मा, हेमराज थापा, ज्ञानेन्द्र शाही होइन, यो अहिले चाहिँ नि अब के अरे ज्वाला सङ्ग्रौला, रवि लामिछाने यी छ नि।
रवि त उफ्रेन, रवि त आन्दोलनमा गरेन।
त्यसमध्येबाट भने मतलब ऊ पनि अब टेलिभिजनबाट हुन्थ्यो नि त होइन। तै पनि कहिलेकाहीँ त्यसो आन्दोलनमा अब ज्ञानेन्द्र बिरामीमा बेला भेट्न आएको थिएँ होइन। अब भनेपछि एउटा अभियन्ता त थिए नि, कोही टेलिभिजनबाट बोल्थे, कोही सडकबाट कराउँथे, कोही माइती घरबाट, कोही फेसबुकबाटै कराउँथे होइन। त्यसमध्येबाट कोही मान्ने भए, कोही मन्त्री भए, कोही के भए, कोही अब अहिले पनि मन्त्री हुने लाइनमा दौडिरहेका छन्, कोही अब चाहिँ त्यहाँ त्यो छन् नि त। तर हर्क साम्पाङ र सुदन भने चाहिँ नि विचार एउटै, देशलाई राम्रो बनाउनुपर्छ, धरानलाई राम्रो बनाउनुपर्छ होइन। तर यो सानोतिनो कुरामा चाहिँ नि त्यो मान्छेले मलाई त्यो बेलामा नुन चर्को हालिदिएको थिएन, त्यो बेलामा चिया खाने बेला त्यो चियाको 5 रुपियाँ पैसा चाहिँ नि मलाई तिर्न लाग्थ्यो यार, त्यसले कहाँ यसलाई प्रधानमन्त्री बनाउनु भनेर हुन्छ त भने मलाई चाहिँ त्यो कुरामा चित्त नबुझ्या होइन। अब नभएदेखि हर्क साम्पाङको अरू कुनै गल्ती कमी कमजोरी छन् भनेदेखि घोपा त जहिले पनि घोपै रहिरहन्थ्यो, घोपा अस्पताल अहिले पनि छ, त्यो बेलामा पनि थियो, घोपा वहीँ गएको, घोपाको कम्पाउन्ड त्यहाँको यो व्यवस्थित गर्नुपर्ने कुरा त त्योभन्दा ठुलो कुरो त घोपा चलि नै रहेछ नि, अहिलेसम्म चलि नै रहेछ त।
हो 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 हो
त्यहाँ सुदन गुरुङले आन्दोलन गर्दा घोपा अहिलेसम्म चल्या नभए त्यो बेला बन्द भइसक्थ्यो हो त होइन नि, के हो सर?
हो
हजुर, घोपा बचाऊ भनेर जसरी सुदन हिँडेको थिए त्यो बेलामा, अनि हर्क साम्पाङ आएनन् भन्ने उनको चित्त दुखाइरहेछ।
हो हो
अनि त्यो बेला सुदन गुरुङ चाहिँ मेयर आएन, मैले गएर चाहिँ हर्क साम्पाङ के अरे नआए पनि हामीले चाहिँ मेयरको हिसाबमा उसलाई बोलाएर आएन, ऊ चाहिँ नि त्यहीँ के अरे त्यो धरानमा पानी ल्याउनुपर्छ, पानी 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 भनेर चाहिँ पानी नै लिएर आएर छोड्यो, ऊ पानीतिर गयो। म घोपा बचाउन म हिँड्दाखेरि चाहिँ नि उसलाई बनाउँदाखेरि आएन, मैले गर्दाखेरि घोपा बचिरहेको हो भने हो त के हो त्यो? घोपा त त्यो बेला पनि थियो, हिजो पनि थियो, आज पनि छ, भोलि पनि चल्छ। तर सबभन्दा ठुलो उपलब्धि त उनले बोलेका कुरा, उनी हर्क साम्पाङ भने बोलेको कुरा पुरा छोड्ने मान्छे। घोपालाई पछि गर्दै गरौँ न, पख न, घोपा चलिरहेछ, त्यहाँको अनियमितता हामीलाई थाहा छ, बिस्तारै हुँदै जान्छ, अहिले भइरहेको चिजलाई थियो नि। तर सबभन्दा मुख्य विशेषको कुरो त धरानमा पानी हो नि होइन।
हो
यहाँ टेन्डर ठेक्का हाल्यो भनेदेखि यहाँ ठेकेदार मोटाउँछ होइन, यहाँ यतिकै राज्यको कोष छैन, हामीले श्रमदान गरौँ, हामीले पानी ल्याउँ, पानी खाने ल्याउँ, त्यसपछि घोपा हेरौँला। हर्क साम्पाङको भनाइ गलत थिएन, गलत थिएन नि त, गलत थिएन नि।
त्यही हो हो
अनि त्यो कुरालाई लिएर आएर अनि यो बेलामा हामीले बोलाउँदाखेरि आएको थिएन भनेर चाहिँ नि, अनि अहिले देशको लागि एक हुनुपर्ने ठाउँमा, जनताको लागि एक हुनुपर्ने ठाउँमा होइन, सबैको लागि एक भएर अगाडि बढेर देशको चिन्ता गरेर ल अब के गर्नु त भन्नुपर्ने बेला चाहिँ त्यो बेलामा त मसँग बोलेको थिइनस्, मैले आइज भन्दाखेरि आउन्न भनेको थिइस्, अन्त कहाँ हुन्छ त, हुँदैन त भयो त। त्यो बच्चा बच्ची कुरो भएन, बच्चा बच्ची कुरो भएन,
है।
त्यो मिरज भएदेखि उसले बुझ्थ्यो होला।
अच्छा, विनय सर, पक्कै पनि यहाँसँग बडो जानकारीमूलक कुराकानी रह्यो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
हस्, धेरै धेरै धन्यवाद। म यसरी कोरा किरिया बसेको बेलामा व्यापारीहरूको लागि मेरो रहर इच्छा थियो, यो म यसरी चाहिँ भनौँ न कोरा किरिया सम्पूर्ण हौसला दिने व्यक्तिहरू भनेकै व्यापारीहरूलाई हौसला दिने हो। व्यापारीहरूको अझ पनि सम्मान गर्न चाहनुहुन्छ भनेदेखि 13 गते पर्सि 13 गते हाम्रो यहाँ के 13 गते भन्न आएको 13औँ दिन चाहिँ नि अब यो सेतो लुगा फोकिने दिन शनिबार हो, शनिबार अब आइदिनु होला र देशलाई बचाउनु पर्यो। सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, उहाँको परिवारप्रति समवेदनाभन्दा बाहेक त के नै भन्न सकिन्छ र। तर देशका सपुतहरूको सपना त्यो बेलामा पुरा हुन्छ, उनीहरूको आत्माले शान्ति त्यो बेलामा पाउँछ जब उनीहरूले सडकबाट उठाएका मागहरू यो सरकारले पुरा गर्दै जान्छ होइन। त्यसपछिबाट मात्रै उनीहरूको यो मर्ने व्यक्तिहरूले हेर्नुहोस् त, कहिलेकाहीँ सोच्नुहोस् त, यसो विचार गरेर सोच्नुहोस् त, जतिजना व्यक्तिले शहादत प्राप्त गर्नुभयो, जतिजना व्यक्तिले छ नि के अरे चाहिँ नि यहाँ 71-72 जना कतिजना भयो होइन, ती व्यक्तिहरूले बालेन शाह नभए हर्क साम्पाङ भनेको थियो होला नि क्या, बालेन शाह नआइदिने, हर्क साम्पाङलाई नराखिदिने, अनि मर्ने व्यक्तिहरूको सपना साकार भयो होला त, यिनीहरूले चाहिँ सुशीला कार्कीले ल्याउँछ भन्ने यिनीहरूको सपनामा, रहरमा, इच्छा, मनमा केही थियो होला त। सर आउनु भएको छ आमा, अब सबैलाई राम्रो गरिदिनुहोस्, सबैको राम्रो गर्न खोजिदिनुहोस् होइन। त्यो बेसहारा बेवारिसहरूलाई पनि हेरिदिनुहोस्, देशका विभिन्न तह तबका छन्, बिग्रेका छन्, त्यसलाई बनाउन खोजिदिनुहोस् होइन। नातावाद किर्बावाद नगरिदिनुहोस् होइन। पत्रकारले सोद्धाखेरि चाहिँ बन्छ त मन्त्रीमण्डल, बन्छ त, कहाँ त्यतिकै हुन्छ त, तुरन्त हुन्छ त भन्ने खालको नजरकिदिनुहोस् होइन। त्यो भएर चाहिँ नि नभएदेखि अरू र तपाईँमा केही पनि फरक हुँदैन। अहिले बनेका नयाँ मन्त्रीमण्डलहरू पनि, अनि एउटाले भन्दै थियो पद पाउने बित्तिकै किन यसरी चर्किन्छन् यार मन्त्रीज्यूहरू भन्थ्यो होइन। त्यही भएर त्यस्तो नहोस्, नागरिक हुन्, नागरिकहरूलाई तपाईँ पनि नागरिकको हिसाबले यसरी बसेर हेरिदिनुहोस्। त्यो अस्ति एउटा म के अरे तलब सेवा सुविधा भत्ता के पनि लिन्न भन्दैछ, त्यो भन्ने कुरा हो यार, भन्ने कुरा होइन। काम गरेपछि पैसा चाहिन्छ हेर्नुहोस् होइन, काम गरेपछि चाहिन्छ, तलब लिन्छु, हिजोका दिनले कति खाथेँ त्योभन्दा अलिकति कम सरकारी चाहिँ नियममा के छ त्यो लिन्छु म। अरू टिएडिए भत्ता सत्ता, मिटिङ भत्ता, बाहिर जाने भत्ता, विदेश भत्ता, भ्रमण औषधि खर्च के पनि लिन्न, तलब चाहिँ खान्छु। मलाई चाहिँ पनि बाँच्नुपर्छ, मेरो गाडीमा तेल हाल्नुपर्छ होइन, मेरो घरमा चामल पकाएर भात खानुपर्छ होइन, त्यो तलब चाहिँ लिन्छु भन्नु पर्दैन। है कहाँ तलब पनि नलिने अनि मान्छेले भन्दैन, हिजोकै दिनमा अकुत कमाएको थियो होला, अनि त्यो भन्ने बाटो किन राख्ने भने क्या होइन। अनि यस्ता यस्ता कुरा गर्न थालेपछि त्यो नाटकै भयो नि, त्यो त स्टन्टै भयो नि होइन। त्यो भएर चाहिँ नि साना साना कुराहरूबाट तपाईँहरू धेरै बुझेकै हुनुहुन्छ मन्त्रीज्यूहरू। हर्क साम्पाङलाई पनि यो मन्त्रीमण्डलमा शपथ के अरे ग्रहण गरेर चाहिँ नि राखेको हेर्न पाइयोस्। साँच्चीकै मैले हर्क साम्पाङलाई भोट हाले मान्छे नै होइन, हर्क साम्पाङ मेरो बाबुपट्टिको काका पनि होइन, आमापट्टिको मामा पनि होइन, देशको नागरिक ऊ हो, म पनि त्यस्तै हुँ होइन। तर हर्क साम्पाङ बालेन शाहले त अब होइन म सुशीला कार्कीलाई नै अब जे छ त्यसरी गर्छु भनेपछि त उहाँ त अब अलिकति साइडमा हुनुहुन्छ होइन। तर यो मन्त्रीमण्डलमा यदि बालेन शाहको पनि हात हुनसक्छ, सुशीला कार्कीको पनि हात हुनसक्छ, अरू मन्त्रीमण्डलमा बसेका कसैको हाम्रो कुलमान दाईको कसैको हात हुनसक्छ। यदि गरेर हुन्छ भनेदेखि हर्क साम्पाङ पनि तपाईँहरूको लेभलमा बसेर देश अगाडि बढाउन हाँक्नको लागि सक्षम र उपयुक्त व्यक्ति हो। म चाहिँ यति भन्छु हर्क दाईलाई।
हस्, thanks.
हस्।